लिडर नभइकन हुन्न जसले देशलाई अगाडि बढाओस्, जसले जनतालाई आफ्नो सन्तान जस्तो माया गरेर मेरो देश हो भनेर जोगाओस् के। नेपाल रहन पर्यो के। अब नेपाल यस्तै हो भने रहन्न के। यो देशलाई बचाउनको लागि बिरामी भइसक्यो नि त, अब हस्पिटल लान पनि त हामीलाई गार्जेन चाहियो नि। त्यस्तै यो देशलाई जोगाउनको लागि हामीलाई हाम्रो देशको गार्जेन चाहियो। अब यत्रो यत्रो कति सालदेखि हाम्रो सरकारहरूले देश चलाइराख्नु भएको थियो होइन, राजा सरकारहरूले कति राम्रो थियो के पहिलाको। हामीले अहिले पनि हेर्न सक्छौँ के कस्तो त्यो भिडियोहरू आउँछ पुरानो होइन, कस्तो एउटा संस्कृति परम्परा कस्तो थियो। अहिले हेर्नु न, कहाँदेखि देश त पुरा के सबै विदेश। अहिले तपाईँले टिकटक खोल्नु, फेसबुक खोल्नु, सबै विदेश गएको बाहेक केही देख्न पाइन्न। पाइन्छ त अरू केही? 11 12 पढ्ने बित्तिकै हाम्रो बच्चाले के गर्ने भनेर हामीलाई पिर लाग्न थालिसक्यो के।
जस्तो कतिपयले चाहिँ भनिरहेछन् कि यो यति धेरै युवाहरूको उपस्थित हुनुमा होइन, सरकारले एकजना व्यक्ति बालेन शाह जस्तो रवि लामिछानेप्रति खेदो गरेकाले पनि असन्तुष्टि भएर आएका है भनेर कतिले भनिरहेछन्, के भन्नु? यो पनि एउटा कारण हो।
त्यस्तो त्यो मलाई अब थाहा छैन होइन, को कति के कस्तो हिसाबले आउनुभएको छ। म चाहिँ एकदम निष्पक्ष। अब चाहिँ हाम्रो देश कुहिएर सडेर गइसक्यो, अब अभिभावक चाहिन्छ हामीलाई। हाम्रो देश जोगाउन एउटा लिडर नभइकन हुन्न जसले देशलाई अगाडि बढाओस्, जसले जनतालाई आफ्नो सन्तान जस्तो माया गरेर मेरो देश हो भनेर जोगाओस् के। नेपाल रहन पर्यो के। अब नेपाल यस्तै हो भने रहन्न के।